देव कमरू फुटे मादल बजाउला डमरू चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात। ए होइ ए होइ होली खेल्न आउनु भएको छ के त भन्दाखेरि आखिरमा हो नि यहाँहरूलाई होलीको शुभकामना है। ए होइ ए होइ ल बले पनि आइपुगेछ, कोके पनि आइपुगेछ, मेरो छोरो पनि आइपुगेछ सँगसँगै यहाँ म बोल्दा बोल्दै। यहाँहरूलाई धेरै धेरै शुभकामना। यहाँहरूको यो उपस्थितिले हामीलाई साँच्चै मजा दिएको छ। सँगै हामी सँगै थियौँ, सितेबा पनि हुनुहुन्छ यहाँ।
यो पनि बोल्छ। ओके, एकचोटि फेरि हामी परिचय गरौँ ल। एकचोटि हात हल्लाइदिनु भन्नु पर्यो। कक्रोच कहाँ जानुभयो? हरेश निरौला। एकचोटि यो मासलाई यसो हात हल्लाइदिनु पर्यो। अहिले हामी उहाँहरूको प्रश्न हेर्छौँ है। त्यसै गरी बले सागर लम्साल बले। त्यसै गरी भद्रगोलका ए हो ठिकै छ सितेबा।
सितेबा।
अब यो माइक्रोफोन मैले उहाँलाई दिँदा आउनुहुन्छ नि त। हेलो, कृपया जसले यो बाइकहरू लिएर आउनु भएको छ, यो रोडमा राख्नु भएको छ, यसलाई यहाँभन्दा पछाडि पार्किङ गर्नु अनुरोध गर्दछु। होइन भने तपाईँहरूलाई फेरि यहाँ अर्को लफडा आउन सक्छ, प्रहरी साथीहरूले पनि तपाईँहरूलाई कारवाही हुन सक्छ। त्यसकारण जति पनि यो रोडमा बाइक राख्नु भएको छ उहाँहरूलाई यसको स्टेजको पछाडि राखिदिन चाहन्छु। र अरू है।
ए आमा, होलीको दिनमा
यो आँपेको फेरि ए आमा हो भनेर यता फर्केर मरिदियो यार। यसको होली पछाडिपट्टि रहेछ।
त्यो फेरि मेरो होली पछाडि भने ग्यास्ट्रिक हो है। मेरो अगाडि को छ त्यसले ठसै गनाउनु पर्छ। आमा, यस्तो सोलिड मैया बसिछन् यहाँ। उही के छु, मेरो फोटो खिचेको हुँ। पुग्यो, अझै पुगेन। मर्नलाई मलाई खिचे हो कि कङ्ग्रोलाई खिचे हो थाहा छैन त्यो चाहिँ।
अस्ति थाइल्यान्डतिर गएको थियो, चेन्ज गरेर आएर मरेछ कि क्या, अर्कै अर्कै बोल्छ त। मेन कुरा म चाहिँ अलिकति बिरामी छु होइन। अब बिरामी पनि अब त्यही हो, थाहा छँदैछ होइन। हिजो अलिकति बढ्दै हानिएछ, आज कसम यस्तो गाह्रो भयो होइन। अनि त्यही कारणले बिरामी भएर आज चाहिँ मैले होली सोली अलिकति मनाइनँ भनेको अबिर लाइनँ होइन। तर पनि तपाईँहरू सम्पूर्ण उपस्थित जति पनि हाम्रो दर्शक श्रोता हुनुहुन्छ तपाईँहरू सबैजनालाई धेरै धेरै होलीको शुभकामना दिन चाहन्छु।
त्यो त हो कि साङ्लो बरु मेरो आफ्नै 13 दिने फुपू यहाँ साइडमा बस्नु भएको छ। फुपू हाउडु उडु भैँसीले दुध कति दिइरहेछ?
ए बाबा, फुपूसँग मैथिलीमा नबोल्न यार, नेपालीमा बोल्न यार। हाउडु उडु भनिदिन्छ यार।
ए सरी फुपू, भैँसीले पाडो पाए कि पाडी पायो? फुपूले भने पाडी पाए भनेपछि साङ्लो बरोलाई ठिक्क हुने भयो त। त्यो त हो कि सबै नागा मिलेर यही चाहिँ केटी किन ठेलिरह भनेर अघिदेखि आएदेखि आँखा पछाडि पनि फालिदिनु यार। मेरो अगाडि मात्र होइन पछाडि पनि राम्रै छ। साङ्लो बरो हेलो। आमा, मेरो आफ्नै बाउ कि अहिले बाउ चाहिँ सुक्या छन्, आमा चाहिँ फुक्या छन्। फेरि भर्खर 7 महिनाको आमा चाहिँ।
मैले नि दुखैमा जन्माएको छोरो हो, यत्रो भइसक्यो, लगभग मलाई नै टपिसक्यो। ल हेर्नुहोस् त,
बाउले दुःख गरे छोरो यत्रो जन्मिहाल्यो नि। दुःख भने बुझ्नु भयो नि होइन तपाईँले?
यो चाहिँ जन्मिँदै यत्रै हो कि फेरि अहिलेसम्म बढ्नै सकेन।
त्यो त मेरो ठुलो दिदीलाई नि थाहा छ नि, कोसँग आउनु भयो तपाईँ? ठुलो दिदी के छ?
क्या ठुलो दिदीको मात्रै कुरा छ, ऊ त्यहाँ मामा हेर्दा ऊ त्यहाँ पर यत्रो भिडमा नदेखेको।
मर्नलाई नागोले 3-4वटा बिहे गर्छ, कतिलाई मामा भन्नु यार?
हेर यहाँ बाउकै बेइज्जत गरिदियो। ए हो, 3-4वटै पो बिहे गर्ने, ठिकै छ नि त, नगरे भए त कसरी जन्मिन्थिस् त?
मर्नलाई म एउटा आमाको छोरा हो कि 3-4वटा आमाको छोरा हो यार?
ए होइ ए होइ, होइन बले। अन्त डाकालाई चाहिँ यसरी रङ खेल्दै चाहिँ जथाभावी हिँड्न कसले भन्नु हँ? के त भन्दाखेरि आखिर हो नि त।
मलाई ऊ यसले भने
ए होइ ए होइ, अनि यो कके यता छ, कके आइज बाउ। यसलाई मैले कतिचोटि भने कपाल काट कपाल काट भनेर यो बले भन्ने छ नि यो बान, यसले चाहिँ तपाईँको कपाल चाहिँ हो क्या भनेको कारणले नकाटे अरे हो।
ल जस्ट स्लो मोसनमा भन्नु पर्दाखेरि यो बाउ के भन्छन् हौ भने फेरि
ए होइ ए होइ, होइन मैले के भने यसले बुझेन, तपाईँले त बुझ्नुभयो होला नि त, मैले अङ्ग्रेजीमा बोले हो।
अब यो बाउलाई यो कपाल किन पालेको यो थाहै छैन क्या बिचरालाई नि।
त्यसले यो काँधमा हात नराख्ने, यही हो भाँचेको।
फेरि मैले भात दिएँ, मैले भात
भाँचेको काँधमा बाउको काँधमा हात राख्ने कस्तो कुलङ्गार छोरो हो यो।
खासमा चाहिँ के भएको भने यहाँ धेरैजना मापसे गर्ने हुनुहुन्छ है। मैले चाहिँ गरेँ के भने मदिसे गरेको हुनाले यो हात भाँचिया हो। मदिसे भने के? मदिरा दिउँसो सेवन, मदिरा दिउँसो सेवन। अहिले आज सबै तपाईँहरू मदिसे त हो नि, मदिरा दिउँसो सेवन गरेर हिँड्नु भएको छ। यो भएर मदिसे गरेर बाइक चढ्नु हुँदैन, नभए यस्तै हो यो हालत।
यसले सबै ढाँट्यो, अस्ति मैले खुस्काइदिएको हात हो।
ल फेरि बाउलाई यसले भन्न थाल्यो भने चाहिँ यसको पनि खुस्केछ, बाउको हात खुस्काउनु थाल्यो चाहिँ यसको पनि खुस्केछ।
सिधै
ए होइ ए होइ, अब एउटा गीत छ, यो यसैका लागि भनेर लेखियो गीत हो। यो एउटा गीत गाइदिएर म हिँड्छु, यिनीहरूले यो के के गर्छन् गरिहाल्छन्, थाहा छ नि त होइन। यो खा नहिँडेर के गर्नु त, उड्न मिलेन, पखेटो छैन।
बिचरा यिनी आफै फिटान्छन्, कसरी हिँड्नु यार? तपाईँले बोकिदिने हो।
ल ल, यो बलेको लागि पनि हो यो गीत चाहिँ। सुन्नु सुन्नु सुनो चम्पा, यहाँलाई सुन्नुभएको छ है हिन्दी गीत। सुनो चम्पा सुनो तारा, कोही जिता कोही हारा, सुक्या लुतो बलेको जिउमा, फोहोर मैलाको न्युमा, कन्याउन गिरौलाको जालो, कुना पछि कन्याउन थाल्यो, कन्याउन गिरौलाको जालो, कुना पछि कन्याउन थाल्यो, जति कन्यायो त्यति मजा आयो, जति कन्यायो त्यति मजा आयो, केही गरे नि गएन यसको जिउको लुतो, सुक्या लुतो बलेको जिउमा, फोहोर मैलाको न्युमा, कति लायो निलो साबुन, कति लायो तुथो, कति लायो निलो साबुन, कति लायो तुथो, केही गरे नि गएन यसको जिउको लुतो, सुक्या लुतो बलेको जिउमा, फोहोर मैलाको न्युमा। ए होइ ए होइ, सक्यो त।
ए हो, मेरो छोरोको बेइज्जतै पो गरेको। ठिकै छ नि त खुमिका भाउ, राम्रै गऱ्यौँ। तेरो के भन्नु छ?
त्यो त यस्तो हो, क्याप निकाल्यो भने अगाडिको केटीले हेर्दिनु मलाई, अनि कहाँबाट निकाल्ने त? त्यो मलाई के लाग्यो अरे? हेलो खुपिका बाउ, हेलो
ए हजुर हजुर,
सुक्या, हेलो सुक्या लुतो मलाई लाग्यो हो, मलाई लाग्यो होइन फेरि सुक्या लुतो यता लागेर हात बाँच्या कनाउँदा कनाउँदै हो।
ए होइ ए होइ ए होइ ए होइ, ल ठिकै छ भइगयो। त्यसो भने तपाईँहरूको नाउँमा एउटा गीत छ, गाउँ कि नगाउँ है थाहा नै छैन।
एकछिन एकछिन एकछिन, यहाँ मेरो यत्रो फोटो खिच्दैछन् कि म एउटा पोत दिइहाल्छु।
यो त शालिग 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 जस्तो भयो त।
होइन नसै च्याप्यो कि क्या हो मेरो यार?
ल अर्को एउटा गीत सुन्नु है त, यो चाहिँ तपाईँहरूको नाउँमा।
है। सुन साहेबा सुन, यो गीत सुन्नुभएको छ है, प्यारका धुन। त्यसपछि के हो? छैन, हिन्दी गीत हो। सुन साइला सुन, तेरा बाउको गुण, तेरा बाउको गुण साइला, तेरा बाउको गुण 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 गुण, सुन साइला सुन। माडेको एउटा गोदाम भेटियो एउटा बदाम, बदाम एकछिनमा खतम, भुँडीको निस्कियो दाम। साबुन किन्न गएथे, रक्सी धोकी आएथे, घरमा आई ससलाई बेसरी ठटाएथे। तेरा बाउको गुण साइला, तेरा बाउको गुण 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 गुण, सुन साइला सुन।
आफ्नै बाउलाई देखि नसक्ने रहेछ नि त नागोले।
ए होइ ए होइ। अब टोपी खोलौ, अनि तालु छ कसरी खोल्नु टोपी? ए होइन र,
निकाल्नु। नागाहरूलाई त फरक पर्दैन कि अगाडि बसेको यो नानी यस्तो हेर्छ नि,
यसले हेर्न मात्र, गर्न चाहिँ केही पनि सक्दैन
त्यो त अहिले देखाउनै भएन नि होइन।
हो। ल अब क्या छुटौँ छुटौँ है अब है त। अन्तिममा यो भाइको नाममा एउटा है, यो भाइको नाममा तर मुक्त। प्रत्येक मन्दिरको गजुर देख्दा सुनको गजुर भन्न मन लाग्छ, प्रत्येक मन्दिरको गजुर देख्दा सुनको गजुर भन्न मन लाग्छ, प्रत्येक रङ्गीन चरी देख्दा मनको मजुर भन्न मन लाग्छ। अब त चाकरी गर्दा गर्दै बानी परिएछ क्यार, कुनै गधालाई देख्दा हजुर भन्न मन।
मेरो पनि एउटा सायरी, मैले सायरी भन्दा वाह वाह भन्नु पर्यो। अप्ठ्यारो बाटो नहिँड प्रिय ठेस लागेर लडौले।
वाह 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 वाह।
अप्ठ्यारो बाटो नहिँड प्रिय ठेस लागेर लडौले। यो खुपीका बाउको धेरै दिन सङ्गत नगर प्रिय एड्स लागेर मरौले। व्यापकै दिए कि क्या हो? ऊ यो पहेँलो रङ लाउने नै लागिसकेको छ क्या। मलाई अस्ति लागेकै हो कि, तर त्यो मोबाइल समात्ने केटीसँग बसेर हो त्यो चाहिँ। हस्, happy Holi guys, happy Holi guys. नागाको मात्र स्वर सुने के। Happy Holi girls. बसेर त के के गर्नु पाइन्छ पाइन्छ नि, त्यस्तो गर्नु पाएन। ल धन्यवाद जेस्ट ग्रुप, जेस्ट मिडिया प्लस जेस्टको सबै थोक, जेस्टको धेरै थोक छ के। पाडे त उता जाँड खाएर ढले। पाडेको दाईको आज बिहे छ, आज हामी यहाँबाट सकाएर हामी त्यही जाँदैछौँ। तपाईँहरू पनि जाने हो जन्ती? ऊ चाहिँ मेरो जन्तीमा जान्छु भनिरहेछ। कस्तो। हस्, thank you, thank you Madhusudan Pathak, मेरो आफ्नै बाउ, ल मर्नलाई आफ्नै बाउ भनेछु, आफ्नो बाउ त अर्को छ है, सौतानी बाउ।
अब जे बाउ भए पनि बाउ त बाउ नै हो नि, हो कि होइन भनिदिनुहोस् त।
मेरो बाउ फेरि, सुकेना सङ्घको वरिष्ठ उपाध्यक्ष पिउन हुन्, उपाध्यक्ष पिउन हुन्।
उपाध्यक्षको पिउन भन्न खोजे होला उसले,
त्यो त हेर्दै थाहा हुन्छ नि, थोप्रा हेर्दै भुस्या कुकुरको जस्तो छैन।
हो आफ्नै बेइज्जत गर्छ क्या यसले। ओके, खैर सबैजनालाई हामी धेरै धेरै तपाईँहरूको यो प्रतीक्षा अनि भद्रगोलको कलाकारहरूसँगको यो रमाइलो क्षण तपाईँहरूसँग रह्यो। हामी जेस मिडियाको प्रस्तुति हो। म त अघि बिहानैदेखि तपाईँहरूसँग छु, हो कि होइन? म त नाचिरहेको छु अघिदेखि, अलिक बिरामी, हामी सबैजना लगभग बिरामी छौँ। अस्तिको भद्रगोल हेर्नुभयो होइन? अस्तिको भद्रगोलमा सबैले कुटेर हामीलाई चाहिँ तल कान्ला मुनि खसालेको कारणले बिरामी भएको हो।
त्यही हो।
होइन, मेन कुरो म सिकिस्तै छु, एकदम सिकिस्तै छु। बोल्नै नसक्ने भएको बेलामा पनि म घरमा सुतिराखेको बेलामा उठेर आएको छु अहिले। सर्वप्रथम हाम्रो होली विशेष कार्यक्रम रहेको छ, जुन ज्येष्ठ के केले हो यो, के के थुप्रो हटाउने यता। ओ सन्टी, ओ सन्टी, ओए आफे यता, यहाँ पढ्न लागिरहेको छु। के के भयो? ज्येष्ठ ग्रुपले आयोजना गरेको यस होली विशेष कार्यक्रममा सम्पूर्णजनालाई धेरै धेरै होलीको शुभकामना दिँदै विशेष गरी हाम्रो मधुसूदन पाठक हुनुहुन्छ हाम्रो सितेबा, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले वर्षै पछि यस्तो कार्यक्रम गर्नुहुन्छ र सबैजनालाई रमाइलो दिनुहुन्छ, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धेरै बोल्यो भने कसम मलाई अहिले छेरौटी चल्छ, कन्फर्मै भयो, कन्फर्मै चल्छ होइन। अब आज मेडिकलहरू पनि सबै बन्द छ, फेरि मेडिकलको साटो फेरि यसैले काम चलाउनु पर्ने हुन्छ अहिले, मलाई गाह्रो छ हल्का होइन। त्यसले गर्दाखेरि सबैजनालाई धेरै धेरै शुभकामना दिँदै म चाहिँ बिदा हुन चाहन्छु। धेरै धेरै नमस्कार छ, सम्झना छ। ए हो, त्यो चाहिँ हो।
स्लो मोसन हेर्ने होइन त? होइन होइन, यो साङ्लो भाइ त यतैतिर मात्रै पो जान्छ नि त यार, के हो यस्तो?
साङ्लो बरो, मेरो एउटा गुनासो नि, तपाईँ हिँड्न त सोलो सोलो मोसनमै हिँड्नुहुन्छ।
अभियसली।
तपाईँ बिहान उठेर टोयलेट जाँदा नि टोयलेटमा बस्दा पनि सोलो मोसन हो भने त तपाईँ 2 दिन जति लाग्ला है, के छ?
ए भाइ, तँलाई मैले के को लागि राखेको त? त्यही टोयलेट सोयलेट गराउनको लागि उसलाई राखिरहेको छु, त्यति नै थाहा छैन। बिहान बेलुकै टोयलेट गराइदिने उयो उसैले सोधिरहेको छ मलाई अब।
त्यो त हो कि बरो, मलाई एउटा केटी एकदमै मन परेको छ कि ज्योति मगर मिलाइदिनु पर्यो हो बरो।
ए भाइ, ज्योति मगर त मेरो आफ्नै गर्लफ्रेन्ड हो यार।
ल माने, ल ज्योति मगर तपाईँकै गर्लफ्रेन्ड हो। ल यति कुरा भन्नुहोस्, ज्योति मगरलाई गीत गाउन कसले सिकायो?
त्यो मैले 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 मैले
कसले रे?
मैले
ल त्यो पनि माने, ज्योति मगरले गीत गाउँदा नाच्न कसले सिकायो?
त्यो मैले हो, मैले भाइ, मैले मैले मैले
ल त्यो पनि माने, ज्योति मगरले गीत गाउँदा कम्मर हल्लाउन कसले सिकायो? ल
भाइ, त्यो मैले हो, मैले हो, मैले हो, मैले हो
कसले? ल त्यो पनि माने। ल जो त्यो गीत गाउँदा कम्मर हल्लाउँदा नि माथिको हल्लाउन चाहिँ कसले सिकायो?
भाइ, त्यो पनि मैले हो।
यसो गीत गाएर कम्मर हल्लाउँदा त माथिको यत्तिकै हल्लिहाल्छ नि।
आपस कहाँ कहाँ के के हल्लिन्छ सबै हेरेर बस्दो रहेछ यार। मान्छे पनि हल्का बोको बोकै, अनुहार पनि त्यस्तै छ नि, फेरि यसको अनुहार पनि बोकेको जस्तो छ नि यसको। यसलाई यस्तो कि अस्ति के यसले के भन्यो भने होइन, ज्योति मगर मेरो कति वर्ष अगाडिको गर्लफ्रेन्ड अरे,
5 वर्ष अगाडिको।
यसको 5 वर्ष अगाडिको गर्लफ्रेन्ड रहेछ ज्योति मगर होइन, मेरो चाहिँ 10 वर्ष अगाडिको गर्लफ्रेन्ड हो क्या। बिचरालाई चाहिँ सेकेन्ड ह्यान्ड चलाउने बानी रहेछ क्या यसलाई।
त्यो त यस्तो हो बरु, को हाँस्यो अहिले? तिमी सेकेन्ड ज्योति मगर हो कि क्या हो? आमा, केटो एक्सपिरियन्स रहेछ नि त। सेकेन्ड ह्यान्डमा धेरै धेरै के गर्नु पर्दैन? गङ्गा बुवा नि यस्तो यस्तो मान्छेहरू भेट्यो नि।
कति वर्ष पुग्यौ तिमी? भाइ तिमीले तिम्रो बहिनीको उमेर भने कि तिम्रो उमेर भने? 20 वर्षमै यस्तो हुन थालिसक्यो केटो। हस्, thank you guys, साह्रै खुसी लाग्यो। त्यो कसले हान्दियो यार तपाईँको त्यो टाउकोमा कसले हान्दियो यार? कठै ब्यान्डेजै लाउनु पर्यो। त्यही भएर अर्काको गर्लफ्रेन्ड नहेर भने नागाहरूले त कुटिहाल्छ नि यार। हस्, thank you, thank you. जेष्ठ ऊ यो ज्येष्ठ बचत तथा ऋण सहकारी संस्था लिमिटेड छ नि, त्यो मेरो होइन, मेरो बाउको हो। त्यसमा चाहिँ मेरो अंश पनि छ के। फेरि मसँग जसले बिहे गर्छ नि 50% त ज्येष्ठ सहकारीको ऊ हुन्छ।
ल सुन्नुहोस् है, छोराछोरी ठुलो बनायो, हुर्कायो, बढायो, अंशको कुरा गर्छन्, हो कि होइन? यस्ता कुलङ्गार छोराछोरी नहुनुभन्दा त भएकै बेस नि, होइन? धन्यवाद, धन्यवाद।
हुनुभन्दा नहुन बेस हो फेरि।
तपाईँहरू सबैजनालाई हामी एकै शब्दमा भन्छौँ, ह्याप्पी होली।
बले ए बले, यो ज्येष्ठ बचत ऋण सहकारी संस्था त मैले खोल्न लाग्यो नि।
हो र?
हो, मैले खोल्न लाग्यो नि यो त।
त्यो यस्तो खोल्न लागेको उहाँले हो। ज्येष्ठ नागरिकले ज्येष्ठ बचत तथा ऋण सहकारी संस्था खोल्छ अरे।
तँलाई थाहा छैन होला मैले किन खोल्न आएको भने बिहानै आएको पालो त्यहाँ छेउमा उभिरहेर नि यो खोल्नु त भनेर खोलिदिएँ।
त्यो त पहिलाको पाले यिनी थिए नि त। ए है ए है,
दर दियो, दर दियो। घर पर्ने हेर त औँला उठाएका संसार। ल ल
औला त यिनले नि उठाइरहेकी छन् नि अघिदेखि। के हो के हो, मेरो ससुराली नै गङ्गबु हुन बेर छैन यार।
ल, ए होइ ए होइ, ए ल ठिक छ नि। नापसे गर्नेहरू हात बढाउनु त एकचोटि। मतिसे गर्ने उठाउनु त मतिसे। ल ठिकै छ।
तिमीले नि गरेछौ, फेरि हात उचाल त। टुबोक लगाइरहेछन् कि टुबोक दिए भ्या हो? हो, अहिले सँगै बस्छ दिनुपर्छ।
चिउरेको झिल्लोमा होली खेलिन्छ भाँचिए नि। ए होइ ए होइ, लु अब चाहिँ बिदा हुने बेला भयो। के त भन्दाखेरि आखिरमा हो नि त, अर्को वर्ष भेटौँला है त। ह्याप्पी होली।
हस्, thank you,
धन्यवाद, धन्यवाद।
पोहोर पनि हामी आयो, यो वर्ष मेरो लुगा तपाईँले धोइदिने हो, मेरो त बुढी पनि छैन यार। ल पोहोर वर्ष पनि हामी आयो, यो वर्ष पनि आयो,
Okay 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 okay.
पछाडि पनि, पछाडि पनि।
हामी अब एउटा गीतमा सबैजना अलिअलि नाच्ने प्रयास गर्छौँ। होलीकै गीत भए अझै राम्रो।